जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुभएको होस् यो सुन्दर समयमा। आउनुहोस् प्रियहरू, आजको यस बसाइमा हामी प्रभु येशू ख्रिस्टको वचन यूहन्नाको सुसमाचार 15 अध्यायको 1 देखि लिएर 11 पदसम्म हेर्नेछौँ, जहाँ प्रभु येशू यसो भन्नुहुन्छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रह्यो भने तिमीहरूले पनि सक्दैनौ। यहाँ प्रभु येशूले आफै दाखको बोट हुनु हो अथवा म आफै दाखको बोट हुँ र तिमीहरू चाहिँ हाँगा हौ भनेर भन्नुभएको छ। आज हामी मण्डली, तपाईँ म प्रभु येशूलाई विश्वास गर्ने हामी प्रत्येक चाहिँ हाँगाहरू, अनि उहाँ चाहिँ त्यो मूल काठ अथवा मूल डाँठ हुनुहुन्छ, मूल बोट हुनुहुन्छ र उहाँको बोट बिना चाहिँ हामी फल फलाउन सक्दैनौँ। एकपटक एउटा सानो बालकले गरेको गल्ती मलाई याद हुन्छ। एउटा घरमा फल्दै गरेको अङ्गुरको झुप्पा देख्नु भएछ। आहा, कति राम्रो अङ्गुर फलेको, त्यो पाकिसकेको थिएन, तर हेर्दाखेरि चाहिँ ठुलै देखिन्थ्यो, हरियो हरियो। अनि ओहो, यस्तो राम्रो अङ्गुरको झुप्पा त म टिप्छु, घरमै लगेर पकाउँछु, घरमै राखेर पकाउँछु भनेर त्यो सानो बालकले टिपे। 5-6 झुप्पा टिपे, त्यो धेरै ठुल्ठुला थिए। अनि घरमा लगेर राखे। 4-5 दिन पछाडि लौ अब चाहिँ पाक्यो होला भनेर खान जाँदाखेरि त त्यो त कुहिएछ। के भएको होला भनेर भन्दा त त्यो त बोटमा छैन नि त। घरमा लगेर राखेपछि त्यसको वृद्धि बन्द भयो, त्यसलाई चाहिने पौष्टिक तत्त्वहरू तिनले पाएन, अनि त्यो त कुहियो। हो, आत्मिकी जीवन पनि करिब करिब कतिपय जीवनमा त्यस्तै हुँदछ। हामी प्रभु येशूबाट अलग भएर केही पनि गर्न सक्दैनौँ। यसै कारण त उहाँले भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हामीलाई एउटै मात्र बाटो दिएको छ, येशू। येशूबाट मात्र हामी परमेश्वर कहाँ पुग्न सक्छौँ र हाम्रो विश्वासको सुरु र अन्त्य गर्ने उहाँ नै हुनुहुन्छ। यसकारण हामी उहाँमा रहिरहनु पर्छ, येशूलाई पछ्याइरहनु पर्छ। उहाँ दाखको बोट हुनुहुन्छ भने हामीहरू चाहिँ हाँगाहरू हौँ। अनि प्रभुले भन्नुहुन्छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलाइन्छ। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति दिइनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। भनेपछि हामीले फल फलाउन चाहिँ उहाँमा रहेर फल फलायो भने चाहिँ उहाँको चेला, उहाँको छोरा, उहाँको छोरी, हामी परमेश्वरको छोरी छोरा हामी हुनेछौँ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् भनेर प्रभु येशू भन्नुहुन्छ। अब यो वचनबाट हामीलाई सन्देश के मिल्दछ त? महत्त्वपूर्ण सन्देश। हामी उहाँमा रहनु नै हाम्रो जीवनको केन्द्र हो, हामीले बुझ्नुपर्छ। उहाँमा रहेन भने केही पनि छैन हाम्रो जीवन। न हामीले मुक्ति पाउँछौँ, न उद्धार पाउँछौँ, न हामीले अनुग्रह प्राप्त गर्छौँ, न हामीले आशिष प्राप्त गर्छौँ। यसकारण हामी उहाँमा रहनु चाहिँ जीवनको मुख्य उद्देश्य केन्द्र हुनुपर्दछ। दोस्रो चाहिँ उहाँमा निर्भरता हुनुपर्छ। उहाँमा रहनु भनेको प्रभुप्रति निर्भरता हुनु हो, आफैप्रति घमण्डले फुलिएर भरिनु होइन, तर उहाँमा जे दिनुभएको छ उहाँले दिनुभएको छ, जे गर्नुभएको छ उहाँले गर्नुभएको छ, उहाँले पुर्याउनु भएको छ। तेस्रो भनेको चाहिँ जब हामी उहाँमा रहन्छौँ, उहाँलाई केन्द्र बनाउँछौँ, हामी फलवन्त हुन्छौँ। उहाँमा रहनु नै फलवन्त हुनु हो। आज मानवीय प्रयासबाट यो गर्न खोजिँदैछ, यस्तो हुँदैन। यो त प्रभुसँग रहने कुराहरूले हुँदछ। उहाँसँग रहँदा के के फाइदा हुन्छ? सबभन्दा पहिला त उहाँसँग घनिष्ठता हुन्छ, उहाँसँग सम्बन्ध हुन्छ, अनुशासन हुन्छ, चेलापनको कुराहरू हुँदछ। यसले के फाइदा लिएर आउँदछ भन्दा यसले चाहिँ उहाँमा रहँदाखेरि चाहिँ हामीलाई सुरक्षा हुन्छ, सन्तुष्टि हुन्छ, बल हुन्छ, हामी फलवन्त हुन्छौँ, हामी वृद्धि हुन्छौँ। अनि कतिपटक हामीमा काटछाँटको कुराहरू पनि हुन्छ, सुधार्ने कुराहरू पनि हुन्छ, जसले गर्दाखेरि हामी वृद्धि हुन्छ। उहाँमा रहेन भने चाहिँ के हुन्छ त? फल नदिने हुन्छ, हामी ओइलाउने हुन्छ। यसकारण आज हामी येशू ख्रिस्टमा रहनुपर्छ, उहाँमा हुनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो छोटो कुराकानीबाट प्रभुले सबैलाई सहायता गरून्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।